पत्रकारको नाममा हर्क साम्पाङज्यूलाई हमला गरिराख्नु भएको थियो। Because they are American, they have own language, that's called English, होइन? Bachelor degree, right, whatever, but it's not way to behave the place where she was.
महावीर थापासँग छौँ, व्यवसायी तथा अभियन्ता हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
सर, पछिल्लो समय धरानको कुरा गरौँ, त्यहाँ विकसित भएको घटनाक्रमलाई हेर्दाखेरि होइन, तपाईँको एउटा सार्वजनिक कार्यक्रममा उठान गरेको विषय र त्यस पछाडि अहिले पछिल्लो समयमा आउँदाखेरि 10जना धरानेहरू चाहिँ त्यहाँ समातिसकेका छन् होइन। यो घटना तपाईँले कसरी हेर्नुभएको छ?
यो घटनालाई लामो समयबाट मैले निगालेर हेरिराखेको छु र मैले बारम्बार तपाईँहरू जस्तै लोकप्रिय मिडियाबाट त्यो सानो आगोको झिल्कालाई ठुलो रूपमा नबालौँ, त्यसैले त्यहाँका प्रशासक, प्रहरी प्रशासक, सिडिओ हर्क साम्पाङ लगायत त्यो बहिनी आएर चाहिँ चारैजना चाहिँ एउटै टेबलमा बसेर जनतासँग माफी माग्नु पर्यो। मैले गल्ती गरेँ, गल्तीलाई स्वीकार्न सक्नु पर्यो। मानवको सबैभन्दा ठुलो क्षमता नै आफूले गरेको गल्तीलाई स्वीकार्नु हो र नेपाली जनताको सबैभन्दा ठुलो क्षमता नै गल्तीलाई माफ दिनु हो। नेपालीहरू माफ दिनु भनेको सबैभन्दा ठुलो दान दिनु हो भन्ने हाम्रो धर्म संस्कृतिले दिएको छ र बौद्धिक सनातन धर्मले पनि त्यही भन्छ। त्यसैले यो सानो विषयलाई प्लिज ठुलो नबनाऊ प्लिज। हर्क साम्पाङज्यू, तपाईँ त त्यहाँको अभिभावक हुनुहुन्छ, अभिभावक भनेको एउटा धरानको पिता हुनुहुन्छ। तपाईँले त्यो कार्यलाई छिटोभन्दा छिटो लानुहोस्। सिडिओ साहब, तपाईँ त त्यहाँको जिल्लाको किङ हुनुहुन्छ, तपाईँले लानुहोस्। र सुरक्षाकर्मी डिएसपी साहब, प्लिज तपाईँहरू चारजना मात्रै बस्यो भने आज त्यहाँको आगो साम्य हुन्छ क्या। सिडिओ साहब, त्यहाँका प्रहरी प्रमुख र धरानका मेयर साहब र त्यो बहिनी।
हजुर, खास गल्ती चाहिँ कसको हो जस्तो र माफ कसले कसलाई माग्नुपर्ने?
माफी चाहिँ प्रष्ट रूपले म जनता भएर हेर्नु पर्दाखेरि त्यो बहिनी नै हो जसले पत्रकारको नाममा हर्क साम्पाङज्यूलाई हमला गरिराख्नु भएको थियो र धरानका जनताहरूलाई यति तुच्छ बनाएर, यति तुच्छ बनाएर त्यहाँका नारीहरूलाई, त्यहाँका पढ्न आउने शिक्षित एजुकेटेड नारीहरूलाई बदनाम गर्ने गरेर एउटा तल्लो वर्गको मानिसहरूलाई चाहिँ भुइँ मानिसहरूलाई लात्ताले हानेर भुइँ मान्छेले जीवनमा केही पनि गर्न सक्दैन भनेर I am proud of being something क्या, whatever journalist, I am proud of that I did what master degree or whatever, I don't know, bachelor degree, right, whatever, but it's not way to behave the place where she was, right?
हजुर, अब भन्नुभयो होइन, मैले यति पढेको छु भनेर पनि उहाँलाई दाबी उहाँको छ होइन। त्यसै गरी अब आफू एजुकेटेड हो होइन, म एकदम चाहिँ सर्वज्ञानी हो भन्ने उहाँको आफ्नो दाबी पनि छ होइन। तर तपाईँको त्यो हुन्छ नि उहाँको बोलीचालीमा फेरि एकदमै फल्टहरू पनि होइन, हामी त्यो देख्छौँ। मेयर साहबले पनि त्यो चाहिँ नि औल्याउनु भयो है, तपाईँले पनि त्यतातिर अलिकति इङ्गित गर्नुभयो होइन। यसलाई चाहिँ कसरी तपाईँले लिनुभएको छ?
यो एक त कुनै पनि राज्यमा तपाईँको जबसम्म अफिसियल लेटर भनिन्छ त्यो हाम्रो चाहिँ कानुनी भाषामा हाम्रो राज्यको राजकीय प्रतिलिपि इङ्ग्लिस हुँदैन तबसम्म कुनै पनि राज्यको सम्मानित स्थानमा राज्य प्रमुखसँग भेट्दाखेरि त्यो भाषा बोल्न पाइँदैन। त्यो कानुनी राज्यमा हो भने त्यो प्रतिबन्धै हो, होइन? त्यसैले जस्तै अमेरिकामा गएर राज्यसभामा अथवा कुनै पनि चेयरम्यानको अगाडि मैले नेपालीमा कुरा गर्न मिल्दैन क्या, because they are American, they have own language, that's called English, होइन? यो पनि नेपाल हो। त्यो भएर उहाँ सभ्य नारी हुनुहुन्थ्यो भने हर्क साम्पाङको चेयरमा एउटा धरानको किङ राजाको चेयरमा गएर नेपाली पवित्र, नेपाली शुद्ध पवित्र भाषामा बोलिदिएको भए मिठास हुने थियो क्या।
यहाँलाई हेर्दा कस्तो लाग्छ जस्तो उहाँले आफ्नै त्यो एउटा विवेकले होइन यो सबै गरिरहनु भएको छ होइन, त्यो शक्ति चाहिँ उहाँमा होइन, त्यो आँट साहस चाहिँ कसरी आइरहेछ जस्तो लाग्छ उहाँ होइन?
के भन्छ नि, it's kind of त्यो मान्छेको आफैमा कहिले कहिले अटोमेटिक हुन्छ क्या, त्यो फुलनेस, त्यो मूर्खता होइन, त्यो मानिसले कहिले कहिले अटोमेटिक गर्छ क्या। किनभने मैले तपाईँलाई भने कतिवटा मिडियामा भनेको छु होइन, मानिसको ब्रेन भनेको 0.3 सेकेन्डमा प्रति सेकेन्ड चलिराखेको, 0.3 प्रति सेकेन्ड चलिराखेको छ भने जब तपाईँ ड्रिङ्क एन्ड ड्राइभ गर्नुहुन्छ नि 0.7 सेकेन्डमा चलेको हुन्छ क्या हाम्रो ब्रेन। म साइन्सको स्टुडेन्ट पनि हो, त्यसैले अब त्यो ब्रेनमा के think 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 before you decide भन्छ नि, सोच्नुहोस् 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 अनि तपाईँ मात्रै निर्णय गर्नुहोस् भन्छ नि, त्यो के क्लिक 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 भयो अनि त्यसैमा उहाँले मूर्खता गर्नुभयो। त्यो हर्टनेस हो। त्यो मानिसमा कहिले कहिले क्षणिक आउँछ, 24 घन्टामा 1 मिनट 2 मिनट 1 सेकेन्ड आउँछ भन्छ। जस्तै मुखमा 24 घन्टामा एकचोटि सरस्वती बसेको हुन्छ त्यो। त्यसैले कसैलाई पनि सकारात्मक बोल, सकारात्मक सोच होइन, नराम्रो कुरा नबोल, नराम्रो नसोच भन्नु हाम्रो धर्म संस्कृति यही हो।
जस्तो तपाईँले त्यो अटोमेटिकली उनले त्यसो गरिन् भनिन् भन्नुभयो नि होइन, तर जस्तै अब हेर्नुहोस् तपाईँले हेर्दाखेरि त्यहाँ जुन घटनाक्रमहरू हेर्दाखेरि चाहिँ तपाईँको हर्क साम्पाङले जुन गर्नुभएको छ, उजुरी उहाँले गर्नुभएको छ अथवा होइन अरू पनि उहाँका चाहिँ नि सपोर्टर्सहरूले जुन गरेको त्यो कुराको चाहिँ कुनै सुनवाई भएको देखिँदैन होइन। यता अब सञ्चिताको तर्फबाट चाहिँ एकदमै एक्सनहरू छिटोभन्दा छिटो होइन लिइने होइन, र 10 जना त पक्राउै परिरहेछन् होइन। यसलाई त्यो उनले अब त्यो यसमा चाहिँ उनी एकदम पर्सनल्ली होइन अटोमेटिकल्ली त्यो उनले मात्रै यो गरिरहेछन् भन्न सकिन्छ त?
यही त्यो ठ्याक्कै रूपमा त्यसरी मात्रै भन्न पनि सकिँदैन। एकचोटि यो कानुनी राज्यमा कानुनको पालना गर्नुपर्छ। उहाँले मेरो ज्यानको सुरक्षा छैन, सुरक्षा गरिपाउँ भन्दा कसैले हमला गर्नु र प्रहरीले उहाँहरूलाई समात्नु त्यो एउटा सामान्य विषय हो। तर यति लामो समयसम्म राखिराख्नु, एउटा निरअपराधीलाई ठुलो समयसम्म अपराध गर्नु भनेको स्वयं धरानमा आफूले आफूलाई आगो लाउनु हो र त्यो सुरक्षा व्यवस्थामा चाहिँ असुरक्षित वातावरण क्रिएट गर्नु हो, त्यो आगोमा घिउ थप्नु हो होइन, साइलेन्सलाई भाइलेन्समा बदल्नु हो क्या। साइलेन्स बिकेम भाइलेन्स भन्छ नि त तपाईँको।
तर जस्तो अब उहाँलाई त्यो हुन्छ नि कुनै पनि चोटपटक लागेको छैन होइन, त्यस्तो कुनै त उहाँलाई त्यस्तो हार्म चाहिँ भएको छैन होइन, सबै कुरा त्यो तपाईँको त्यो लेभलमा त्यो कुरा भएको हो र त्यसरी समातिहाल्नुपर्ने त्यो गरिहाल्नुपर्ने आवश्यकता हो र?
मैले अघि नै भनिसकेँ, एकदमै यो सामान्य विषय क्या होइन। अब त्यो सामान्य विषयलाई किन यति ठुलो चाहिँ चर्किराखेको छ भने त something is behind that wall क्या, which is unseen भन्छ क्या। त्यो वालको पछाडि केही चिज छ जुन कुरा चाहिँ धराने जनता र हामीले देखिराखेका छैनौँ क्या।
हजुर तपाईँले के ट्याक्सी व्यवसाय के भन्नुभयो है तपाईँको हजुर तपाईँ चाहिँ अब यो ट्याक्सी व्यवसाय अथवा त्यो सङ्घमा पनि हुनुहुँदो रहेछ, नेतृत्वमा पनि हुनुहुँदो रहेछ होइन।
हजुर, म ट्याक्सी व्यवसाय हुँ।
उहाँले चाहिँ त्यो एउटा लाउनु भयो नि त आक्षेप होइन, यो जस्तो टेम्पो चलाउनेहरूलाई होइन एक खालको उहाँले चाहिँ अलिकति हियाको दृष्टिले चाहिँ उहाँले तपाईँले अलिकति होइन गिज्याको दृष्टिले चाहिँ उहाँले चाहिँ भाषा प्रयोग गर्नुभयो, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, मलाई दुःख लाग्यो, मलाई दुःख लाग्यो। हो, म पनि एउटा ट्याक्सी ड्राइभर हो होइन। I had a degree, master degree क्या होइन।
हजुर हजुर
म एउटा ट्याक्सी ड्राइभर हो, मास्टर डिग्री छ क्या। त्यसैले तपाईँलाई अर्को उदाहरण दिन्छु क्या। अमेरिका आज विश्वको धनी देश, विश्वको समृद्ध देश बनाउनु भयो होइन। त्यो अमेरिकाको होइन, अमेरिकाको प्रेसिडेन्ट पनि दाउरा चिर्ने बन्चरे हुनुहुन्थ्यो क्या, बुझ्नुभयो होइन। हाम्रो पृथ्वीनारायण शाह पनि होइन त्यसरी पढ्नु भएको थिएन, त्यति धेरै शिक्षा थिएन, बुझ्नु भएन। भीमसेन थापा पनि थिएन भने त्यो अब शिक्षाको कुरा होइन। सानो मान्छेले पनि धेरै काम गर्न सक्छ। त्यसो भए त अहिले हाम्रो सदनमा भएका यो यत्रो ठुलो राज्य चलाउने प्रधानमन्त्रीको एजुकेसन कति छ त, त्यो पनि सोधौँ न पत्रकार महाशय,
अहिले चाहिँ जस्तो होइन उहाँको जस्तो जुन अब जुन यो कुराहरू जुन उठ्यो होइन, जस्तो यो के भने अब मजदुरहरूको जुन अब विरुद्धमा उहाँले जुन बोल्नुभयो है, र यो कुराहरू यो आवाज उठाइरहँदाखेरि होइन यो चाहिँ ठिक छैन, सही छैन भन्ने आवाज उठाइरहने एउटा अर्को अभियन्ता समीर तामाङ पनि भर्खरै चाहिँ नि होइन पर्नु भएको छ होइन, कसरी लिनुहुन्छ यसलाई चाहिँ, कसरी हेर्नु भएको छ तपाईँले?
कसरी पढ्नुभयो हिजो? यो चाहिँ जहाँ तहीँ पनि यो अहिले नेसनल एउटा ट्रिटी क्या, नेसनल पोलिसी भइसक्यो, यो राज्यको एउटा पोलिसी भइसक्यो कि भुइँ मान्छेलाई कहिले पनि व्यवस्था गर्ने र उनीहरूलाई दबाएरै खोज्ने। जसरी तपाईँको एयरपोर्ट घटना हेर्नुहोस्, एयरपोर्टमा तुरुन्तै त्यो घटना हुने बित्तिकै अब राजकीय शासन गर्ने ठुला ठुला व्यक्तिहरू गएर दुःख व्यक्त गरे होइन, साम्पातिक गरेर एउटा कार्यदल बनाए। तर त्रिशुलीमा त्योभन्दा ठुलो सङ्ख्याको बसबाट जनताहरू झरिराखेको थिए, उनीहरूमा दुःख व्यक्त पनि गरेनन् होइन। यसरी नै बुझ्नुहोस्, तल्लो भुइँ मान्छेलाई कसरी आवाज, भुइँ मान्छेको आवाज भुइँ मान्छेलाई कसरी दबाइराखेको छ र अरूलाई कसरी समर्थन र साथ दिएको छ। यो देशमा तपाईँको 1,82,000 बढी जनताहरूको घरमा बत्तीको लाइन काटेको छ, जसले 1000 रुपियाँ बत्तीको पैसा तिर्न सकेको छैन। तर ती व्यक्तिहरूको घरमा लाइन जोडेको छैन। धनाढ्य माडीहरू, व्यापारीहरू करोडौँ रुपियाँ कमाएका तपाईँको आज पैसाको चाहिँ पैसा ट्रकमा हालेर काठमाडौँ सहर घुमिराखेकोलाई चाहिँ बत्तीको बिल नतिरी पनि लाइन काटिदियो भने प्रधानमन्त्रीले चाहिँ ठाडो निर्देशन दिनु कतिको कानुनी राज्य हो, कतिको जायजी राज्य हो र कति दमन र अत्याचार गरेको छ यो देशमा, तपाईँ आफै सोच्नुहोस्। मैले के भनिराख्नुपर्छ।
हजुर, अब सामान्य सामान्य त्यो एउटा घटना होइन, सामान्य एउटा आवाज उठाउँदा मान्छेहरूले होइन, विरोध गर्दा होइन, जुन महिलाहरूमाथि लागेको आक्षेप होइन, मजदुरहरू लागेको माथि आक्षेप होइन, त्यसको चाहिँ एउटा चाहिँ विरोध गर्दा चाहिँ समातिनु पर्ने र यतिका दिन चाहिँ उनीहरूलाई छोडिएको छैन होइन। र मान्छेहरू पक्रिने क्रम जारी छ, मान्छेहरू भागारे भाग भइरहेको अवस्था छ होइन, त्यहाँ फोन भागेर हिँड्नुपर्ने, फोन स्विच अफ गर्नुपर्ने अवस्थाहरू धरानमा छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले, कसरी बुझ्ने?
यो खासै असली राज्यको नीति हो भने फर्स्ट पब्लिक होइन, सर्वश्रेष्ठ हो, पब्लिकभन्दा ठुलो कोही पनि छैन, नागरिकभन्दा ठुलो कोही पनि छैन। त्यति मात्र नभएर जबसम्म त्यो तल्लो वर्गको नागरिक भनेको उच्च वर्गको नागरिक हो भन्ने चाहिँ राज्यले पोलिसी लिनुपर्ने हो र विकसित देशमा यसरी नै पोलिसी लिइन्छ, तर यो राज्यमा नभएका कारण यस्तो भइराखेको हो।
हजुर, अब यसको सोलुसन चाहिँ के हुनसक्छ? सोलुसन तपाईँले अघि पनि हुन त अलिकति कुराहरू गर्नुभयो होइन, कसरी यसरी कन्क्लुजन कसरी जान सकिन्छ?
अब यसको सोलुसन भनेको ठ्याक्कै चारजना मिलेर जनतासँग माफी माग्ने, सिद्धिहाल्यो। र राज्यले चाहिँ यस्तो पोलिसी गर्ने, तल्लोभन्दा तल्लो वर्गहरूको पीडालाई चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्छ। जसरी वृद्धलाई पहिलो प्राथमिकता भन्ने हाम्रो राज्यको एउटा पोलिसी छ नि, त्यसरी नै तल्लो वर्गहरूलाई यो पोलिसी छ राज्यमा, संविधानले अधिकार दिएको छ, तर कार्यान्वयन भएको छैन क्या। तल्लो वर्ग पिछडेको वर्गहरूलाई चाहिँ पहिलो राज्यको ध्यान आकर्षण त्यहाँ हुनु पर्यो, अनि मात्रै माथिको वर्गकोलाई सानो जिपमा दुर्घटना भएको, सानो टली बसमा दुर्घटना भएका उत्पीडित वर्गहरूलाई चाहिँ पहिला राज्यको ध्यान जानु पर्यो, अनि मात्रै ठुला ठुलाहरूलाई। त्यो होइन कि मैले ठुलालाई ध्यान नदिनुहोस् भनेको, तर सबैलाई law should be equal, treat should be equal के जनतालाई कानुन र संविधानले बराबर मान्यता दिनुपर्छ र दिनेछौँ भनेर चाहिँ संविधानमा लेखेको छ, तर संविधानमा मात्रै लेखाइमा छ, कार्यान्वयनमा छैन। यो तुरुन्तै कार्यान्वयन हुनु पर्यो, त्यति हो मेरो भनाइ।
हस् सर, समय दिनुभयो यसको लागि thank you so much.
Thank you very much.